सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ मुभी पूर्ण बहादुरको सारङ्गीको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, this movie was super hit, worldwide more than 75 crore collect गरेको थियो। एन्ड यस्तो म्यासिभ सक्सेस पछि मेकर्सहरूले पूर्ण बहादुरको सारङ्गी 2 पनि अनाउन्स गरिसकिदिनु भएको छ। एन्ड होपफुली यो मुभी 2083मा रिलिज हुनेछ। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ एना शर्माको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ होला, जेरी मुभी यानि कि जेरी पार्ट 1मा उहाँ हुनुहुन्थ्यो, बट अब आउँदै गरेको जेरी अन टपमा चाहिँ उहाँ हुनु हुँदैन। स्टार्टिङमा जेरी अन टपमा पनि एना शर्मा नै लिड एक्ट्रेसमा हुनुहुन्छ भनेर न्युजहरू आएको थियो, बट केही कारणले गर्दा सी गट रिप्लेस। र recently It's My Show with Asin सिटौलामा एना शर्मालाई यसैको रिगार्डिङ सोद्धा उहाँले भन्नुभएको छ कि उहाँ रिप्लेस हुँदा चाहिँ उहाँलाई एकदमै चित्त दुखेको थियो र इभन उहाँको फर्स्ट मुभीको सिक्वल भएको कारणले गर्दा पनि जेरी अन टपलाई लिएर चाहिँ उहाँ एकदमै एक्साइटेड हुनुहुन्थ्यो, बट आफू रिप्लेस भएको न्युज सुन्दा चाहिँ she was shocked। But उहाँले भन्नुभएको छ कि at the end film industry भनेको एउटा बिजनेस हो एन्ड मेकर्सहरूसँग एउटा राइट हुन्छ कि उहाँहरूले चाहिँ जसलाई चुज गर्दा पनि हुन्छ। एन्ड I'm happy because मैले त्यसले गर्दा अरू अपर्च्युनिटिजहरू पाएको छु। सो जे पनि हुन्छ, राम्रैको लागि हुन्छ।
मुभी चाहिँ मेरो फर्स्ट मुभीको सिक्वल भएर एकदमै धेरै एन्टिसिपेसन, एक्साइटमेन्ट अनि अट्याचमेन्ट भइसकेको थियो, किन I was involved in that project for almost 2 years। अनि हामी as actors, when we're working on a character for so long, we get so attached to them, होइन? अनि I think losing that was a very humbling experience, to be very honest, because I've never experienced anything like that. तर what that taught me is that in life, no matter how hard you work, how much time and effort you've given, replacements हुँदो रहेछ, and that's the nature of how our industry works. अनि I understand, I know that film भनेको is business at the end of the day, and the makers have every right to choose whoever they think is fit for the role as long as it's done in a professional and ethical way.
Was it done in a professional and ethical way, your replacement in the film?
No, but yeah, it wasn't.
It wasn't.
That's why I think I spoke up about that.
So much.
And अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ म गुरुङको बारेमा। सो रिसेन्टली उहाँले इन्फर्म गरिदिनु भएको छ कि उहाँले चाहिँ 2025 यानि कि यही इयरमा चाहिँ बिहे गर्दै हुनुहुन्छ र उहाँले सिरियसली भन्नुभएको, उहाँले जोक गर्नुभएको होइन। र अरू उहाँले के के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
दाइ, बिहा गर्ने होइन, बिहा गर्ने होइन, बिहा गर्ने होइन भन्छ होइन। Finally I think it's the time to marry। तर मलाई जहाँसम्म लाग्छ, मैले चाहिँ यो वर्ष 2025मा चाहिँ म्यारी गर्छु होला होइन। अब केटी त को कस्तो हुन्छ थाहा छैन केटा। अब उमेर चाहिँ भइसकेछ जस्तो लाग्छ कि, जस्तै आज कति धेरै कामहरू गरेँ होइन। त्यो साथीकै त्यो उसको लागि गएको थिएँ कि म त्यो चाँदी पसलमा गएँ नि त, त्यो बिहाको लागि होइन, फेरि साथीको बच्चाको लागि गएको, बच्चाको त्यो उसको लागि के भन्छ अरे, बच्चाको पनि उसको लागि के के भन्छ यार, त्यो वेडिङ सेरेमनी भन्दो रहेछ कि त्यो भात खुलाइ, ए भात खुलाइ के, नेपालीमा भात खुलाइ हुँदो रहेछ। फेरि फर्स्ट बच्चा होइन भोसडी के अरे, सेकेन्ड बच्चाको लागि हो कि साथीको। फेरि जस गरिहालेछ भने चाहिँ सबजनाले जो जसले हेरेछ सबजनाले चुलिलुम त्यो यहीँबाट। अनि बिहाको विषयमा भन्नुपर्दा मैले किन बिहा नगरेको भने चाहिँ एक त केटी पाएन अहिलेसम्म केटा जिन्दगीमा, अब जन्मेदेखिबाट अहिलेसम्म सिङ्गलको सिङ्गल छ, सबैजनालाई थाहा यो कुरा होइन। अनि त्यही त केटीसँग बोल्न औडा लाग्ने होइन, बोल्न त बोल्छु नबोल्ने होइन, होइन त्यो पनि त्यस्तो सक्दिनँ नि त म।
र अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सुरक्षा केसीको बारेमा। सो सुरक्षा केसी यो कुरालाई लिएर चाहिँ ह्याप्पी हुनु हुँदैन। सो बेसिकली उहाँ र एमआरबी भ्लग्सको केही फ्यान्सहरू उहाँहरूकै घरमा भेट्न जानुभएको रहेछ र चिच्याइ चिच्याइ बोलाइराख्नु भएको रहेछ। सो सुरक्षा केसीले रिक्वेस्ट गर्नुभएको छ कि अबदेखि त्यस्तो चाहिँ नगरिदिनु होला, किनभने सबैजनाको आफ्नो प्राइभेसी हुन्छ।
कुन चाहिँ सब्सक्राइबरहरूले हाम्रो घर देख्नु भएको छ, बस्ने अङ्कलको घर, अनि बिहान आएर पुरा चिच्चाइराख्नु भएको थियो। गाइज, हामी यहाँ रेगुलर चाहिँ बस्दैनौँ होइन, घरै चाहिँ नआइदिनु होला यार प्लिज यार। यो अति हुन्छ क्या, यो प्राइभेसी नै भङ्ग भयो क्या यो, यस्तो चाहिँ राम्रो होइन यार। हो माया गर्नु चाहिँ थाहा, तर घरै अगाडि आएर अब के हालतमा भइन्छ, कसरी बस्या हुन्छ होइन, हुन्छौँ कि हुँदैनौँ भन्ने पनि थाहा छैन घरमा। अनि त्यसरी आउँदाखेरि चाहिँ अलिकति प्रब्लम हुन्छ नि त, अङ्कलहरूलाई चाहिँ प्रब्लम हुन्छ क्या। अब हामी अहिले छन त छौँ, हुँदाखेरि त ल निस्किम्ला, नहुँदाखेरि पनि बिहानभरि चिचाउनु भयो भने त अनि अङ्कलहरूलाई बिचरा झ्याउ हुँदै हुन्छ नि त। यसरी चाहिँ घरै अगाडि चाहिँ आएर चाहिँ प्लिज नचिचाइदिनु होला।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ विमल घरती मगरको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, हाम्रो नेसनल प्लेयरहरू चाहिँ धेरैजना विदेश गइराख्नु भएको छ र त्यो मध्येमा विमल घरती मगर पनि पर्नुहुन्छ। बट अहिले उहाँ प्रेसिडेन्ट कप खेल्नको लागि नेपाल ब्याक आउनुभएको छ र रिसेन्टली खेलपाती युट्युब च्यानलमा उहाँको इन्टरभ्यू आउट भएको थियो, जहाँ उहाँले भन्नुभएको छ कुनै पनि खेलाडीलाई विदेश जाने रहर हुँदैन, म लगायत सबैजना बाध्यताले गर्दा नै गएको हो र यदि फ्युचरमा नेपालमा फुटबलको इन्भाइरोमेन्ट राम्रो भयो भने सबैजना फर्केर फेरि नेपालमै खेल्न आउँछन्। बट खै किन हो, हामीले एन्फालाई जति भन्दा पनि एन्फाले चाहिँ यसमा केही पनि ध्यानै दिएको छैन। र नेसनल प्लेयरहरू भएर अस्ट्रेलियामा गएर काम गर्न जाँदा हामीलाई एकदमै दुःख हुन्छ, किनभने हामीले सानोदेखि नै फुटबल मात्र खेल्न जानेको छौँ, अरू काम गर्न जानेको छैनौँ। बट के गर्नु, बाध्यताले गर्नु नै पर्छ, काम गरेन भने खान पाउँदैन। यदि तपाईँहरूलाई यो फुल इन्टरभ्यू हेर्न मन लागेको छ भने लिङ्क म तल राखिदिनेवाला छु, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ। म यहाँ तपाईँहरूको लागि छोटो क्लिप प्ले गरिरहेछु।
एकदमै मिस हुन्छ। अब आफ्नो जुन अब पहिला सानैदेखि एउटा जुन एउटा एम बोकेर हिँडेको थियो, नेसनल प्लेयर बन्छु भनेर, त्यो बनिसक्दा पनि जुन एउटा राम्रै खेलिरहेको थियो नेसनल टिममा पनि, त्यही टाइममा चाहिँ बाहिर जानुपर्दा एकदमै नरमाइलो लागेको थियो। मेन कुरा चाहिँ पछि आएर चाहिँ अब गेमहरू नहुँदा अब फेरि पनि बाहिर जाँदा चाहिँ एकदम दुःख लागिरहेको छ, मिस पनि हुन्छ एकदम। अब यो सबै प्लेयरहरूले भनिरहेको पनि कुरा हो, एउटा फुटबल चाहिँ टाइममा नगरिदिँदा कति प्लेयरहरू बाहिर पनि जानु परेको छ। इभन म पनि गइरहेको छु होइन। बाहिर बस्ने, बाहिर जाने प्लेयरहरूलाई मात्र थाहा छ यो मनको पीडा चाहिँ, जुन हामी चाहिँ बाहिर भोगेर आइसकेको छौँ। जस्तै अस्ति विशाल दाइले भने जस्तै हामीलाई चाहिँ एकदमै गाह्रो हुन्छ। हामी चाहिँ अब फुटबल बाहेक केही पनि गरेको छैनौँ अहिलेसम्म चाहिँ, किनकि सानै एज लेभलबाट चाहिँ फुटबल मात्र खेलेर आएको थियौँ। इभन काम गर्नुपर्दा चाहिँ त्यतिखेर विशाल दाइले सबै कुरा भनिसक्नु भएको छ। अब गाह्रो त गाह्रो नै हुन्छ। यसको लागि चाहिँ अब के भन्नु, अब एन्फाले जहिले पनि चुपचापै हुन्छ एन्फा चाहिँ। अब जति भने पनि एउटै कुरा सबै प्लेयरले भनिरहेको छ, त्यही माथि परिवर्तन पनि केही पनि छैन।
आन अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो अहिले सोसल मिडियामा एकजना नेपाली गर्ल जो चाहिँ युएसएमा बस्नु हुँदो रहेछ, उहाँको भिडियो चाहिँ एकदमै भाइरल भइरहेको छ र धेरैजना मान्छेहरूले कन्सर्न पनि देखाइराख्नु भएको छ। सो बेसिकली त्यो भिडियोमा उहाँले रुँदै भन्नुभएको छ कि युएसए सेफ छैन। मैले त्यसको बारेमा धेरै एक्सप्लेन गर्नुभन्दा पनि तपाईँहरू उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ के कस्तो भएको थियो भनेर।
अमेरिका जस्तो ठाउँ पनि कति अनसेफ हो क्या भगवान्, कति अनसेफ। बाटोमा हिँड्दा ओर्दा कस्तो गाह्रो हुन्छ कि एक्लै। आज मलाई कलेजबाट फर्किँदै गर्दा एउटा मान्छेले देखाएर तँलाई म गरिदिन्छु भन्यो। म त के गर्नु गर्नु के गर्नु गर्नु भयो होइन। त्यो बाटो त कति हिँडिरहेको हुन्छ नि त, अब कलेज जाँदा काम जाँदा त्यस्तो कति मान्छे हिँड्नु वास्ता हुँदैन हुँदैन नि त। तर त्यो मान्छेलाई चाहिँ मैले 3-4 दिनदेखि नै देखिरहेको थिएँ कि मेरो कहिले यताबाट पास हुने, म अगाडिबाट, कहिले उताबाट पछाडि देखिरहेको थिएँ होइन। 3-4 दिनदेखि नै त्यो मान्छेलाई चाहिँ मैले वाच गरिरहेको थिएँ। त्यसले मलाई कसरी हेरिरहेको हुन्थ्यो होइन। अनि है को बाटोमा हिँड्ने मान्छे कति हुन्छ नि त, त्यस्तो मतलबै हुँदैन। तर आज त्यसले मलाई पछाडिबाट आएर यस्तरी गरेर यस्तो गरेर तँलाई गरिदिन्छु, तेरो के के छ दिए भन्यो क्या। अनि म के गर्नु गर्नु भयो, यता हेर्छु मान्छे कोही पनि थिएन। त्यस्तो मान्छे कोही नभएको बेलामा पर पर मान्छे थियो, गाडीहरू पनि अलिअलि उतापट्टि हिँडिराखेको थियो, म यो तल्लो साइडमा थिएँ। अनि त्यसले त्यस्तो गर्यो। अनि म के गर्नु गर्नु भएर एकदमै डराएँ नि त म त। अब भा त्यसले हानिहाल्ने हो कि, अब म के गर्नु। मेरो एउटा ब्याग भइदियो, फोन थियो, त्यति नै थियो। म ल अब यसलाई दिएर जानु पर्यो भनेर मैले त्यसो सोचिरहेको थिएँ। त्यही पनि अझै के के भनिरहेको थियो कि कराइरहेको थियो, यताउता भनिरहेको थियो। अनि म के गर्नु भनेर अलिकति अगाडि उताबाट गाडी आयो, गाडी आयो, गाडी ठ्याक्कै यतापट्टि पार्किङ थियो, पार्किङमा रोको। अनि त्यो मान्छे पास उता गयो कि म उयो देखेपछि। आज त मलाई बच्यो, अब अर्को दिन पनि त्यस्तै गर्ला नगर्ला भन्ने छैन नि त, कति अनसेफ हो क्या। आज त्यो गाडी आएको थिएन भने म मर्थेँ, पनि होला कि मैले ब्याग मोबाइल के के दिएर पनि कति मान्छे त्यस्तोले छ कि कति चाहिँ गाह्रो हुने हो क्या, कति गाह्रो छ्या। सोच्नु पनि सकिरहेको छैन कि म कसरी हिँड्न पनि, म काममा पनि गइनँ आज। मैले एकदमै डर लागेर, एकदमै डर लागेर के गर्नु गर्नु मैले कलफ खान्थेँ आज। एकदम म कस्तो कलेजबाट आएपछि एकदमै हुन्छ नि गाह्रो भएर कि के म अब भोलि अब त्यो बाटो त अब सधैँ नै हिँड्नु छ नि त, म भोलिको दिनमा पनि त्यस्तै नहोला भन्न त सकिँदैन।
ओके, आजको लागि यति नै। अनि भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.